दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यूको बारेमा कुरा गर्नेछौँ। दर्शकवृन्द, अन्ततः फेरि पनि कान्छीलाई आफ्नै श्रीमानले धोका दिने अवस्था पुगेको छ। मिसअन्डरस्ट्यान्ड भएकै कारणले कान्छी र सागरमा बोल बाराबारको अवस्था हुन थालेको छ। दर्शकवृन्द, सलिनाको म्यासेज आइसकेपछि जब कान्छीलाई उनले एनसेलको म्यासेज भनेर ठगेका थिए र उनले झुट बोलेका थिए, दर्शकवृन्द, कान्छी त्यही बेलाबाट असन्तुष्ट भएकी थिइन्। कान्छीले के हो त्यस्तो म्यासेज किन डराउनु भएको छ भन्दै गर्दाखेरि उनले झुट बोलेका थिए। उता सलिनाले म्यासेज गरेकी थिइन् कि तिमी नै मेरो सबथोक थियो, तिमीले मलाई धोका दिएर गयौ, अब म बाँच्नुभन्दा मर्नु नै बेस हुन्छ, मेरो कोही पनि छैन, मेरो मामा भनाउँदा पनि त्यस्ता छन् भन्दै उनले म्यासेज गरेकी थिइन्। अन्तमा म्यासेज गरेर जाँदै गर्दा दर्शकवृन्द, घरमा उनकी सासू आमा भने यिनीहरूको दरार कहाँबाट हुन्छ, यिनीहरू ठक्का ठुक्क परेको बेलामा म भित्र छिर्न पाउँछु र उनीहरूको बिचमा राम्रो हुन पाउँछु भन्दै उनले बाटो कुरेर बसेकी छन्। दर्शकवृन्द, उता सन्तोष भने सहर नजाने भएका कारणले उनको गर्लफ्रेन्ड शिला भने निकै रिसाएकी छन्। अबदेखि मलाई फोन पनि नगर्नु, म्यासेज पनि नगर्नु, तिमीसँग म भेट हुनु पनि छैन भनेर उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्चै नै शिलाले के उनीलाई माया मार्लेन् त? दर्शकवृन्द, यति बेला कान्छी सिरियल भनेको प्रेममय बनेको छ भने कान्छी र सागरको बिचमा फेरि दरार उत्पन्न हुने देखिएको छ। यति बेला हरेक ठाउँमा माया प्रेम झाँगिएको देखिएको छ भने दर्शकवृन्द, उता प्रिया भने बलात्कृत भएर जङ्गलमा बेहोसी अवस्थामा फेला परेकी छन्। उता सुरज र सीमा भने कान्छी सिरियलमा डेब्यू मारेका छन्। उनीहरूले कान्छी सिरियलमा आएका छन् मायालु प्रसादको नाममा। जब जङ्गलमा उनीहरू दाउरा घाँस गर्न गएका थिए दर्शकवृन्द, उता प्रियालाई त्यहाँ भेटाएका थिए। प्रियाले म धेरै दिनदेखि खान पाएको छैन भन्दै उनले खतरान परे जस्तो देखिएकी थिइन्। उनलाई घरमा लगेर एक दुई दिन राखेर उनलाई पठाउने भन्दै ती दुईजनाले त्यहाँ राखेको अवस्था हामी देखेका छौँ भने उनी त्यहाँ एक्लै बस्दै गर्दाखेरि कान्छी अगाडि गएर उनलाई धेरै कुरा भनेको उनले देखेकी थिइन्, सोचेकी थिइन्। कान्छीले त्यहाँ गएर भनेकी थिइन्, तँ जस्तो पापिनी, तँ जस्तो लाई यो संसारमा बाँच्ने अधिकार पनि छैन र तँलाई के के हुन्छ अब हेर्दै जा, तेरो पेटमा त्यो पापीको गर्भ हुर्किँदै गएको छ, पछि त्यो छोरा जन्मिसकेपछि तँलाई कस्तो आपत पर्छ भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, उता कान्छीले त्यति भन्दै गर्दाखेरि उनले मैले के गरेको छु र मैले त्यस्तो मेरो पेटमा के नै छ र भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, तँलाई त्यही छोराले मार्नेछ, बलात्कार गर्नेछ भन्दै त्यहाँ भनेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, हो दर्शकवृन्द, उता जुनु र प्रियाका बोयफ्रेन्ड भने यति बेला माया प्रीतिमा झाँगिएका छन्। उनीहरूबीच धेरै माया प्रेम बढेको छ। दर्शकवृन्द, यति बेलाको समयमा कान्छीसँग ढाँटेर उता लुकेर कुरा गरिरहेका ती सागरले दर्शकवृन्द सलिनासँग फोनमा कुरा गरेका छन् र सलिनाले भनेकी छन्, तिमीसँग भेट हुने मेरो ठुलो इच्छा थियो, मसँग भेट हुन सक्छौ त भन्दा उनले म पहिला त भनेका थिएँ म सक्दैन, तर अन्तिममा उनले म मर्छु त्यसो भए म बाँच्नुको कुनै अर्थ छैन भनेर भनिसकेपछि दर्शकवृन्द उनले त्यहाँ म हुन्छ भेट हुन आउँछु, कुनै दिन सहरतिर आउने प्लान बनाउँदैछु भनेर सागरले ती कान्छीलाई भनिसकेपछि दर्शकवृन्द उनी हुन्छ भन्दै राखेकी थिइन्। त दर्शकवृन्द, घरमा कान्छीको मनमा भने आगो लागेको छ, भतभती मन पोलेको छ। सागर पनि त्यस्तै छन्, एकअर्कालाई कुरा भन्न सकेका छैनन्। सागरले सत्य कुरा बताउँ भन्दाखेरि कान्छी रिसाउँछिन् भन्ने डर, कान्छीले भनेकी छन् मसँग सत्य कुरा बोल्न नसक्नेलाई मैले के कुरा गर्नु भन्दै कान्छीले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, कान्छी र सागरलाई फेरि पनि तनाव सिर्जना भएको छ। दर्शकवृन्द, खाना खाएर सुत्न जाँदै गर्दा पनि त्यहाँ दर्शकवृन्द कान्छीले सागरलाई बोलाएकी थिएनन्। कान्छी गएर सुतिसकेको अवस्थामा सागर पछि गएका थिए भने उता सागरले के गर्लान् त अब बोल्न सकेका छैनन्। कान्छीले पनि मैले बोलाउन खोज्दा पनि नबोल्नेलाई मैले के बोलाउनु भन्दै उनले कुरा गरिरहेको हामीले देखेका थियौँ। दर्शकवृन्द, उनको मनमा धेरै कुरा खेल्दै गर्दा दर्शकवृन्द जब सागर सुतिसकेका थिए उठेर उनले मोबाइल चेक गर्दाखेरि त्यहाँ म्यासेज भेटेकी छन्। उनले नराम्रो सलिनासँग कुरा गरेको सबै प्रमाण भेटिसकेपछि अब उनी झस्किएकी छिन्। अगाडिको कान्छी सिरियल कस्तो आउला त दर्शकवृन्द, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे।